नमस्ते, म एउटा फलको भिडियो बनाउन गइरहेको छु। यो फल अलिकति स्पेसल छ किनकि यो गिफ्टमा आएको हो। अनि यो चाहिँ नोभेम्बर र डिसेम्बर महिनामा गिफ्ट लिने दिनेमा यो फल निकै युज हुन्छ। यो फलको नाम हो योनासी रुरेक्चे भनेर भनिन्छ। यो नास्पति चाहिँ फ्रान्सबाट लिएर आएर 100 वर्ष पहिला फ्रान्सबाट लिएर आएर जापानमा लगाइएको हो रे। अनि फ्रान्समा भन्दा चाहिँ जापानमा नै धेरै गुलियो अनि बास्ना पनि एकदमै राम्रो आउने अनि सफ्ट, यसको बोक्रा पनि यति सफ्ट छ कि बोक्रासँग खाए पनि बोक्रा फालेर खाए पनि त्यति डिफ्रेन्सै भेटिँदैन के। त्यसैले जापानिजहरूले चाहिँ कसैलाई पठाउनु पर्यो भने यो गिफ्टमा पठाउने गर्नाले त्यही भएर यो फलको प्राइस पनि अलि महँगो छ। अनि यो फललाई चाहिँ एकदमै उनीहरूले महत्त्वपूर्ण गरेर जालीमा एउटा एउटा फललाई जालीमा राखेर फलाएको हुन्छ नि, त्यसैले स्पेसल अलि महँगो भएको पनि होला। म तपाईँलाई यो बोक्रा फालेर र बोक्रा नफालेर दुई प्रकारले खाएर म यसको टेस्ट बताउँछु ल। अनि के यो फल मिठो मात्र नभएर भिटामिन, फाइबर पनि प्रशस्त मात्रामा पाइने अनि गुलियो भए पनि ब्लड सुगरलाई स्वाट्ट माथि लाने टाइपको छैन। अनि बोक्रासँग खाँदा पनि बोक्रा फालेर खाँदा पनि सफ्टनेसमा त्यति फरकै आउँदैन। यो बोक्रा नै सफ्ट छ कि कस्तो अचम्मको छ कि यो। यदि तपाईँ जापानमा हुनुहुन्छ भने यो नोभेम्बर र डिसेम्बरमा यो पाइन्छ। निगातामा पाइने भए पनि तपाईँले इन्टरनेटबाट किन्न सक्नुहुनेछ। एकचोटि ट्राई गर्नुहोला, साँच्चैको मिठो छ। अनि।